Oh my God, एकदम इमोसनल हुनुभयो उहाँहरू।
म छोरीको लागि कस्तो गर्दो रहेछ आमाले भन्ने कुरा भयो क्या।
मेरो आँखा अगाडि मेरो छोरी थियो र उसको लागि म जे पनि गर्न सक्छु भन्ने।
आमाको माया फिल्ममा एकदम राम्रोसँग देखिन्छ। आमा छोरीको बन्डिङ एकदम स्ट्रङ छ।
मदर can go कति हदसम्म भन्ने देखाएको छ। So yeah, it's really powerful scene.
Priyanka the already एकदमै बोल्ड मान्छे हो होइन, सो म पनि आफै धेरै कुराहरूमा प्रियङ्का दिबाट इन्सपायर्ड हुन्छु। एउटा आमाको लागि एउटा सन्तानभन्दा ठुलो केही पनि हुँदैन र जब कुरा सन्तान माथि आउँछ तब कुन लेभलमा गएर प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ मुभीमा देख्न सकिन्छ होइन।
गीतको लागि चाहिँ प्रियङ्काले चुज गर्नुभएको छ, त्यो पनि पर्फेक्ट छ। सो
म त यति खुसी भएँ, यति खुसी भएँ कि मेरो आँखाबाट आँसु आयो है। किनभने अब फर्स्ट टाइम उसले बनाएको फिल्म हो, अब कस्तो होला के होला मनमा त ढुकढुक भइरहेको थियो नि त। तर आज फिल्म हेरेपछि यति खुसी भयो, म यति खुसी भएँ कि मेरो छोरीलाई
Oh my God.
यति खुसी भयो कि
Oh my God, एकदम इमोसनल हुनुभयो उहाँहरू। के कुराले छोयो अलि बढी?
छोयो नि, अब आमा छोरीको कथा हो है, अनि त्यस्तो गर्दाखेरि एकदम मनमा छोयो क्या। म छोरीको लागि कस्तो गर्दो रहेछ आमाले भन्ने कुरा भयो क्या।
हजुरले जुन त्याग गर्नुहुन्थ्यो त्यो त्याग चाहिँ आज प्रियङ्का दिदीले चलचित्रमा उतार्नु
एकदम चलचित्रमा गर्यो। अब यस्तै गरेर उसले अझै राम्रो राम्रो हुँदै जाओस् भन्ने मेरो आशीर्वाद उसलाई छ।
एज एन एक्टर प्रियङ्का दी अब एकदमै सफल कलाकार हुनुहुन्छ होइन, मेकिङ वाइज चाहिँ कतिको सफल पाउनुभयो तपाईँले आज?
मैले त एकदमै उसको जुन कडा मेहनत परिश्रम होइन, अब खाइ नखाइ यो फिल्मको लागि उसले यति गरेको त्यो देखिरहेको थिएँ मैले होइन। तर यस्तो आज यो देखेर म अब कस्तो होला कस्तो होला, बनाउनु त बनाएँ फिल्म होइन, तर अब कस्तो होला भन्ने भइरहेको थियो, डर लागिरहेको थियो। तर आज फिल्म हेरेपछि यति राम्रो लाग्यो, अब सबैले सेकेन्ड पार्ट आउनुपर्छ भनेर भनिरहेको छ, सेकेन्ड पार्ट आउनुपर्छ है यसको मास्टर्नीको भनेर म एकदम खुसी भएँ।
प्रियङ्का दी, अब जस्तो काम एकदमै राम्रो देखियो, हामीले अघि नै प्रिमियरको शुभ सन्ध्यामै तपाईँ एकदमै धेरै भावुक हुनुभएको देख्यौँ, किन दी तपाईँ भावुक हुनुभएको छ?
I think यस्तो हो, अब यति वर्ष कलाकारिता गरिसकेँ होइन, तर एज अ मेकर त म फर्स्ट टाइम आउँदैछु नि त। सो त्यो दिनहरू याद आयो कि जब सुरु सुरुमा हामी कस्तो अन्यलमा हुन्छौँ, थाहा हुँदैन नि त मैले गरेको काम के मूल्याङ्कन हुन्छ होला, कस्तो हुन्छ होला, थाहा नहुने खालेको त्यो जोनमा थिएँ। अघि कसैले फिल्म हेरेको थिएन, म, आयुष, मेरो भाइ, क्याबी दाई बाहेक अरू कसैले हेर्नु भयो, अनि सेन्सरको टिमले। अनि त्यसले गर्दा ला कस्तो हुन्छ होला, फेरि अलिकति अलिक रिस्की जनर नै हो क्राइम थ्रिलर भनेको। कन्टिन्युसली तपाईँले दर्शकलाई बाँध्न सक्नु भएन भने झ्याउ लाग्छ नि त, फुस्सो हुन्छ, अनि त्यो पनि डर थियो। सो सायद त्यसले गर्दा अलिकति इमोसनल, अलिकति ओभरवेल्म चाहिँ भएको थिएँ म प्रिमियरको सुरुमा चाहिँ अलिकति।
अब अहिले कस्तो फिल भइरहेको छ ठ्याक्कै भन्नु?
अहिले त झन् ओभरवेल्म भइरहेको छु, किन यति राम्रो प्रतिक्रिया पाएँ होइन। धेरै जस्तो मेरो फ्रेन्ड्सहरू खासै फिल्म नहेर्ने, फिल्म लाइनको नभएको मेरो साथीहरू पनि आउनु भएको छ, उहाँहरूको प्रतिक्रिया भनेको चाहिँ मोस्ट अनेस्ट हो जस्तो लाग्छ क्या मलाई, किन फिल्म धेरै नेपाली फिल्म नहेर्ने एकदम धेरै साथीहरूलाई कल गरेर पनि बोलाएको छु कि मैले आज, किन एउटा अनेस्ट इन्डस्ट्रीभन्दा बाहिरको पनि रिभ्यू लिउँ भनेर। अनि त्यो रिभ्यू एकदम राम्रो आयो, अनि सो अब खै एकदम ओभरवेल्म खुसी छु एकदमै।
अब तपाईँ सफल आमा त हुनुहुन्थ्यो नै, तर यति धेरै ओ my God छोरीको लागि एउटा जुन खालको तपाईँले क्यारेक्टर निभाउनु भएको छ कस्तो राम्रो के होइन, त्यो छोरीमा सिमरन कतिको पाउनुभयो अथवा सिमरनमा छोरीको त्यो झझल्को कतिको मेटाउनु भयो त्यो देखिन्छ कि?
होइन, डेफिनेटली सिमरनलाई त म अफ क्यामेरा पनि छोरी नै भनिरहेको हुन्छु होइन, उसँग मेरो त्यस्तो राम्रो रिलेसनसिप छ। सुटिङको दौरान पनि एकदमै लेट नाइट हुन्थ्यो नि त, अनि कति दिन ऊ मेरोमै बस्थ्यो कि, अनि आयङ्कासँग एकदम क्लोज पनि छ, अनि उसले मलाई अफ स्क्रिन पनि मामु नै भन्छ, जिस्केर यताउति यताउति मामु ए तिमी यस्तो गर न भनेर भन्छ। सो I think त्यो बन्डिङ सुरुदेखि नै उसँग राम्रो भयो वर्कसपहरूमा, अनि त्यो पनि त तपाईँको अफ क्यामेरा जस्तो बन्डिङ छ त्यो अन क्यामेरा देखिने हो। सो I think त्यो बन्डिङ देखिया छ। मेरो साथीहरूले पनि कस्तो तिम्रो छोरी ठ्याक्कै भन्न सुहाउने रहेछ पनि भन्नुभयो दुई तिनजनाले, फेसहरू पनि मिलेर।
फेस पनि मिल्छ।
सो उसले पनि एकदमै राम्रो काम गरेको छ। रक्षा, my God, रक्षाले यति राम्रो काम गरेको छ।
रक्षा त यति राम्रो गरेको छ, बाफरे, बबाल बबाल।
बब्बाल गर्नुभएको छ, थोरै प्रशंसा गरिदिनुहोस् न।
म त रक्षा त अहिले मैले भर्खर हक गरेर यति मैले उसले यति गर्ला भन्ने सोचेको थिएन क्या। उसलाई देख्दाखेरि सुरुमा होइन, सिम्पल कस्तो थियो, कस्तो गर्ला त उसले एक्टिङ भने, तर यो फिल्म हेरेपछि बाफरे बाफ, म त एकदम सक भयो क्या उसलाई देखेर।
ओहो, छोरीले चलचित्रको लागि गर्नुभएको मेहनतलाई आज थोरै दर्शकहरूसँग भनिदिनुहोस् न।
तर अब मेहनत गरेको छ यो फिल्ममा, तर यति धेरै मेहनत गरेको छ कि यति धेरै मेहनत गरेर दिनरात खाना नखाइकन होइन, कस्तो होला के होला कसरी राम्रो हुन्छ भन्ने फर्स्ट टाइम बनाएको फिल्म हो। त्यसले गर्दा एकदम राम्रो थ्रिलर मुभी छ, दर्शकहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब हेर्नु भएपछि थाहा हुन्छ होइन। सबैलाई म यही आग्रह गर्छु कि सबैजना आएर एकचोटि हेरिदिनु होला मास्टरनी, एकदम राम्रो फिल्म भएको।
एउटा आमाले यो हदसम्म गर्न सक्दो रहेछ है छोरीको लागि अथवा सन्तानको लागि, त्यो चाहिँ तपाईँले आज प्रुभ गरिदिनु भएको छ क्या सिरियसली नै।
I think हामी टिजर ट्रेलरबाटै यो एउटा हुकलाइन चाहिँ खुलाइसकेका थियौँ कि होइन, मेरो आँखा अगाडि मेरो छोरी थियो र उसको लागि म जे पनि गर्न सक्छु भन्ने। त्यसपछि बाँकीको सस्पेन्स चाहिँ अब सिनेमा हलमै तपाईँले आएर हेर्नुपर्ने हुन्छ कि त्यो भनेको के हो त, जे पनि गर्न सक्छु भनेको के हो भन्ने खालेको। सो थोरै इमोसनल छ, फ्यामिली ड्रामा छ, आमा छोरीको बन्ड छ, तर I think mostly मान्छेले मन पराउनु भएको चाहिँ थ्रिल पार्ट हो, जुन अब के हुन्छ अब के हुन्छ वाला सस्पेन्स चाहिँ धेरैले मन पराइदिनु भयो। सो तपाईँहरूलाई क्राइम थ्रिलर मनपर्छ भने चाहिँ अब अहिले अलिकति कन्फिडेन्टली भन्न सक्छु, धेरै मान्छेले मन पराउनु भयो, सायद तपाईँहरूलाई मनपर्छ होला हलमा आउनु।
फ्राइडेदेखि अब रिलिज हुँदैछ देशैभर होइन, भ्याली बाहिर पनि हजुरहरू भर्खरै मात्रै गएर आउनु भएको छ। सो के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शकलाई के भन्न चाहन्छु भने एउटा डिफ्रेन्ट जनरमा अटेम्प्ट गरेको छौँ हाम्रो टिमले। क्राइम थ्रिलर भनेको खासै नेपालमा एक्सप्लोर नगरिएको जनर हो र अलिकति बनाउन गाह्रो पनि जनर हो। तर जस्तो प्रकारको प्रतिक्रिया आज हामीले प्रिमियरमा पायौँ, I think मान्छेहरू एकदमै इन्जोय गरेर हेर्नुभयो। त्यो मैले मेन जे चाहेको थिएँ कि मान्छेलाई अब के होला अब के होला भन्ने त्यो अनइजिनेस हुन्छ नि, त्यो देखिरहेको थिएँ क्या मैले। मेरो साइडमा बस्ने साथीले मेरो हात समात्ने अब के हुन्छ अब, मलाई त मजा आइरहेको थियो कि, मैले त्यही चाहिरहेको थिएँ नि त। सो त्यो देखेँ मैले हलमा पनि लहरू भन्ने, अनएक्सपेक्टेड पार्टमा ल गर्ने, त्यो मजा आउँछ नि त अडियन्स भएर हलमा बस्दा। सो तपाईँ पनि त्यो थ्रिल एक्सपिरियन्स गर्नुहोस्। नेपाली सिनेमाजले डिफ्रेन्ट डिफ्रेन्ट जनरमा एक्सपेरिमेन्ट गरेको राम्रो हो, यसरी हाम्रो इन्डस्ट्री ग्रो हुन्छ। तर हामीले एक्लै गर्न सक्दैनौँ, हाम्रो दर्शक श्रोता, हाम्रो भगवान् जस्तो दर्शकको साथ चाहिन्छ हामीलाई। सो मास्टरनी एकचोटि हलमा आएर हेरिदिनुहोस्, I'm sure तपाईँले इन्जोय गर्नुहुन्छ।
हजुरले
अमरजीले पनि
यति राम्रो क्यारेक्टर, यति राम्रो, यति राम्रो, वा यति राम्रो, यति
के भन्नुहुन्छ ल हजुरबाटै सुनौँ ल सुरुमा।
उसको माया लाग्यो कि लागेन फिल्ममा?
राम्रो एक्टिङ, एकदम माया लाग्यो नि मलाई बिचरा।
यसले दुःख दियो नि मलाई।
एकदमै bold character, oh my god. अब हजुरको त प्रत्येक चलचित्रको चर्चा एकदमै धेरै हुन्छ, तर मास्टर्नीसम्म आइपुग्दा चाहिँ एकदमै वाउ नै देखियो क्या।
Thank you so much.
Okay, के छ, कतिको एक्साइटेड बढिरहेको छ? अब आज प्रिमियर सो भएको छ, शुक्रबार चलचित्र रिलिज हुँदैछ।
एक्ज्याक्टली एक्साइटेड त छौँ नै हामी र आजको यो प्रिमियरको प्रतिक्रियाहरू हेर्दाखेरि होइन, मलाई लाग्छ अब मास्टरनी रोकिनेवाला छैन।
एक्ज्याक्टली,
यो अनि तपाईँहरूको माया जसरी तपाईँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ यो सबै कुराहरू र यसको निरन्तरता रहिरहोस्।
एकदम रमाइलो, फ्रेस, यो जनरको लागि त I think one of the best. सिटमै तपाईँलाई होल्ड गरेर राख्छ फिल्मले, पर्फर्मेन्सेसहरू यति ब्युटिफुल छ, सस्पेन्स यति मिठो छ। म फेरि हेर्न आउँछु।
वाउ हो र,
हो त, तपाईँ नहेर्ने?
हेर्ने।
अनि
ओके, जस्तो अब जति प्रचार प्रसार भएको थियो त्यति चाहिँ चलचित्रमा तपाईँले पाउनुभयो कि पाउनु भएन?
प्रचार प्रसार त त्योभन्दा कम भयो जस्तो लाग्यो मलाई, अझै धेरै हुनुपर्थ्यो, अझै धेरै हुने खालको फिल्म छ, हुनुपर्ने खालको।
ओके, प्रियङ्काजीको बोल्ड क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
एकदमै बोल्ड, पहिलेदेखि ऊ अफ स्क्रिन अन स्क्रिन एकदम बोल्ड, एकदम मास्टर माइन्डेड नै मान्छे पनि हो, because managerial कम्युनिकेसनदेखि लिएर हरेक चिजमा एज एन एक्टर पनि उसले आफूलाई प्रुभ गरिसकेको छ। सो एज अ मेकर पनि उसको अन्डरस्ट्यान्डिङ अफ फिल्म मेकिङ, स्टोरीको depth, the kind of film उसले first as a maker choose गर्यो, मलाई त मास्टरनी नै लाग्यो।
ओके, अब कलाकार त उहाँलाई धेरैले मन पराउनु भएको, उहाँको काम पनि हामीले हेर्दै आएका थियौँ। उहाँले मेकिङ गर्नुभएको यो चलचित्र चाहिँ कस्तो लाग्यो अथवा मेकिङ वाइज चाहिँ उहाँ कतिको सफल हुनुभयो जस्तो लाग्यो?
त्यही त, एज अ मेकर रिस्क लिन सक्नु, किनभने गरिरहेको चिज फलो गर्न इजी हुन्छ कि नयाँ चिज गर्नलाई ठुलो आँट चाहिन्छ। यो नयाँ हो, अहिले चलिरहेको चलचित्रहरूभन्दा केही फरक छ। त्यही माथि क्राइम थ्रिलर यो जनर भनेको हामीले पहिले नै यसले त एउटा मास छोड्छ, एउटा मास मात्रै त्यस्तो थाहा हुँदा हुँदै पनि एउटा रिस्क लिनु एज अ मेकर, तर त्यसमा ह्युमन इमोसनलाई चाहिँ एकदमै नजिकबाट चाहिँ निहालेर, किनभने यसमा चाहिँ त्यो चिज चाहिँ डेप्थमा देखाइएको छ होइन, आमा र छोरीको जुन रिलेसनसिप छ, परिवार भनेको कस्तो हुन्छ भन्ने चिज, I think त्यो त युनिभर्सल छ।
ओके, एउटा आमाले एउटा सन्तानको लागि गर्नुभएको त्यागलाई तपाईँले कतिको पोजिटिभ रूपमा हेर्नुभयो?
सो यस्तो हो, अब त्याग भन्दै गर्दाखेरि फेरि हामीले धेरै चिज रिभिल गरौँ होला। अब आमाको माया भनौँ, आमाको माया फिल्ममा एकदम राम्रोसँग देखिन्छ, किनभने फिल्मको बोल्दा बोल्दै फेरि फिल्मको सस्पेन्स पनि बोलिनु भएन, त्यो नै ब्युटी हो, दर्शकहरूलाई त्यो हेर्नलाई छोडिदिनुपर्छ। तर यस, आमा छोरीको बन्डिङ एकदम स्ट्रङ छ।
हस्, thank you so much.
Thank you.
धेरै धेरै स्वागत छ यहाँलाई।
Thank you so much.
कस्तो लाग्यो चलचित्र मास्टर्नी?
एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ सस्पेन्स मुभी, एकदमै इन्ट्रेस्टिङ मुभी।
ओके,
मैले अलरेडी कति भनिसकेँ यो मुभीको बारेमा। Yes, I love it.
Okay, प्रियङ्काजीको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
एकदमै स्ट्रङ क्यारेक्टर, एकदमै dashing character. I loved each and every part of the scenes भनौँ न मुभीको। I loved it.
Okay, अब उहाँको काम त हामीले धेरै नै हेरिरहेको होइन चलचित्रहरूमा, जस्तो उहाँले मेकिङ वाइज चाहिँ उहाँ कतिको सफल हुनुभयो जस्तो फिल गर्नुभयो तपाईँले?
डेफिनेटली यस्तो राम्रो मुभी बनाएपछि सफल नै त भएको भन्नुपर्छ होइन र? It's such a great movie honestly.
Okay, अब कलाकारहरूको काम पनि एकदमै राम्रो देखिएको छ।
Yeah.
एउटा आमाले छोरीको लागि गरेको त्यागलाई चाहिँ तपाईँले कतिको पोजिटिभ लिनुभयो?
I mean आमा भनेकै त्यस्तै नै हो नि होइन र? It's like आमा is such a powerful word that a mother can go कति हदसम्म भनी देखाएको छ। So yeah, it's really powerful scene.
Okay, अब हामी थोरै तपाईँको बारेमा कुराकानी गर्न चाहन्छौँ। तपाईँको लास्ट टाइम रिलिज भएको एउटा गीत, एउटा हिन्दी गीत होइन, त्यसले एकदमै धेरै तहल्का मचाएको थियो। त्यो पश्चात पनि तपाईँका धेरै कामहरू चाहिँ हामीले तपाईँको रिल्सहरूमा चाहिँ हेरिरहेका छौँ, देखिरहेका छौँ। के केमा बिजी हुनुहुन्छ अहिले रिसेन्टली तपाईँ?
अहिले बिजी त आफ्नै प्रोजेक्ट्समा, रिल्स कन्टेन्ट त्यही नै हो, प्लस मेरो मुभी पनि आउँदैछ पाँच पाण्डव तिहारमा।
वाउ, कतिको एक्साइटेड हुनुहुन्छ?
So yeah, really excited for.
एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो र सबैजना आर्टिस्टहरूको काम यति राम्रो, त्यो काम हेरिराख्दाखेरि कामलाई एप्रिसिएट गर्ने कि मुभीलाई एप्रिसिएट गर्ने कि त्यो अलिकति दोधार पनि चलिरहेको थियो। राम्रो छ मुभी।
सोसियल मिडियामा जति चर्चा भएको थियो त्यति चाहिँ चलचित्रमा पाउनुभयो कि पाउनु भएन?
छ, त्यति पक्कै पनि छ, किनकि सोसियल मिडियामा त हामीले चलचित्रको सर्टेन पार्ट हेरेर त्यति हाइपमा पुऱ्याएको थियो भनेपछि झन् यो त होल मुभी, झनै मुभीमा त झन् के के कुराहरू छ, एकदमै इन्ट्रेस्टिङ। सो एकदमै रमाइलो मुभी छ र हेर्न आउनुपर्छ भन्छु म चाहिँ सबैजनालाई।
प्रियङ्काजीको क्यारेक्टर तपाईँलाई कतिको बोल्ड लाग्यो?
अभियसली प्रियङ्का दी अलरेडी एकदमै बोल्ड मान्छे हो होइन, सो म पनि आफै धेरै कुराहरूमा प्रियङ्का दिबाट इन्सपायर्ड हुन्छु कि त्यो उहाँको बोल्ड डिसिजन्स त्यो पनि हुन्छ नि, नर्मल डे टु डे लाइफमा पनि देखिरहेको हुन्छ नि। सो सिमिलर काइन्ड अफ त्यो एउटा स्ट्रङ अरा चाहिँ दिदीको यो मुभीमा एकदमै होल्ड गर्नुभएको छ क्या क्यारेक्टरमा। त्यो हेर्दा चाहिँ कस्तो रमाइलो लाग्यो कि कस्तो सुहाएको पनि छ दिदीलाई, दिदीको पर्सनालिटीमा त्यो क्यारेक्टर, त्यो बोल्डनेस चाहिँ सबै सुहाएको छ।
ओके, एउटा आमाले एउटा सन्तानको लागि चाहिँ जे पनि गर्न सक्दो रहेछ है, कतिको फिल गर्नुभयो?
हो, यो मुभी हेर्दा चाहिँ त्यो फिल हुन्छ, एक्ज्याक्टली त्यो फिल हुन्छ। एउटा आमाको लागि एउटा सन्तानभन्दा ठुलो केही पनि हुँदैन र जब कुरा सन्तान माथि आउँछ तब कुन लेभलमा गएर प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो मुभीमा देख्न सकिन्छ होइन। प्लस अब धेरै ट्रिकी कुराहरू छ अनि मलाई प्रियङ्कालाई पर्सनली भेटेर पनि कति एप्रिसिएट गर्नु मन छ, तर I don't think म भेट्न पनि पाउँछु होला भनेर, किनकि दिदी एकदमै बिजी हुनुहुन्छ, कता कता हुनुहुन्छ। सो यही भिडियोकै मार्फत यदि दिदीले हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो काम छ प्रियङ्का दिदीको अनि होल टिमको। सो त्यही।
ओके, अब तपाईँले पनि पछिल्लो समय धेरै म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, चलचित्रतिर चाहिँ कहिले फड्को मार्दै हुनुहुन्छ कि अथवा भइसकेको छ कामहरू?
हजुर, मेरो फर्स्ट मुभीको बारेमा कतिपय ठाउँमा अलरेडी पोस्टेड नै छ होइन। सो माघ 1 गते रिलिज छ अनि हाम्रो त्यो मुभी आउने टाइममा अभियसली फेरि यसरी नै चर्चा भइ नै हाल्छ त्यो मुभीको रिलेटेड। सो एक्साइटेड छु त्यसको लागि पनि।
चलचित्र एकदमै इन्टरटेनिङ अनि सिटको एजमा बसेर हेर्नुपर्ने खालको चाहिँ बनेको छ।
हजुर, कतिको इन्जोय गर्नुभयो चलचित्र हेरेर?
धेरै पछि थ्रिलर मुभी हेरेको र धेरै पछि एउटा राम्रो थ्रिलर मुभी पनि हेर्न मौका पाएँ।
प्रियङ्काजीको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
प्रियङ्काजीको मात्र होइन, मुभीमा भएको सम्पूर्ण सपोर्टिङ क्यारेक्टर्सहरूले पनि त्यो कथालाई चाहिँ न्याय गर्दै सबै क्यारेक्टरहरूको पर्फर्मेन्स चाहिँ राम्रो भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई अल्छी पनि लाग्दैन अनि अब के हुन्छ भन्ने खालको फिल पनि बनाइरहेको छ।
हजुर,
So it's a very well made movie.
अब यस्तो खालको चलचित्रहरू अलिकति कमै बन्छन्, अलिकति कमै चल्छन्, के लाग्छ दाइ तपाईँलाई?
हजुर हजुर,
अब तपाईँ पनि लामो समयदेखि यही क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ।
हो, थ्रिलर जनर चाहिँ अलिकति अनएक्सप्लोर्ड, धेरै अनएक्सप्लोर्ड जनर हो र यसमा एकदमै राम्रो गरेको मुभीहरू पनि कम छ होइन। तर कस्तो छ भने यसमा सायद क्राफ्ट्सम्यानसिप र भनौँ न डिरेक्टर, भिजन, एक्टरहरूको सबैको पर्फर्मेन्सले बाँध्यो भने मात्रै एउटा थ्रिलर मुभी चाहिँ राम्रो बन्छ, कथाले पनि बाँध्न सक्नुपर्छ।
ओके,
सो त्यो कुरामा सायद नेपाली मुभी चुकिरहेको थियो होला, but this is a very good एउटा इक्जाम्पल बन्न सक्ने खालको चाहिँ मुभी हो।
अब धेरैले हिन्दी चलचित्रसँग मिल्छ भनेर भन्नु पनि भएको थियो योभन्दा अगाडि, तपाईँले फिल गर्नुभयो त्यस्ता कुराहरू?
केही केही चिजहरू अब जस्तै कस्तो हुन्छ भने कहानी हो नि, कुनै न कुनै कहानी मान्छेको लाइफसँग जोडिन जान्छ, त्यो हिन्दीमा होस् त्यो नेपालीमा होस् होइन, त्यस्तै एउटा केही चिज चाहिँ मिल्न चाहिँ जान्छ। तर त्यही मिल्दैछ भन्दैमा पुरै फिल्मै मिल्छ भनेर चाहिँ होइन, एउटा कहानीको प्लट चाहिँ लगभग एउटा मिल्छ, तर त्यसको प्रेजेन्टेसन र त्यसपछि हुने अर्को कहानीको बिल्डअप चाहिँ यसमा डिफ्रेन्टै छ।
ओके, अब हाम्रो वर्षाजीले पनि नाच्नु भएको छ यो गीतमा होइन, उहाँलाई चाहिँ कुन क्यारेक्टरसँग तपाईँले निहाल्नुभयो?
उहाँलाई साँच्चीकै भन्नुपर्दाखेरि यो मुभीमा उहाँको अहिले यहाँ जो जो क्यारेक्टर चाहिँ कास्ट हुनुभएको छ उहाँहरू एकदम पर्फेक्ट हुनुहुन्छ।
ओके
वर्षालाई जुन गीतको लागि चाहिँ प्रियङ्काले चुज गर्नुभएको छ त्यो पनि पर्फेक्ट छ। सो मिसकास्ट भएको छैन, एकदमै सही ठाउँमा सही मान्छेहरू छन्।
ओके, कस्तो लाग्यो? ओके, यतिका वर्षपछि चाहिँ यो गीत चाहिँ फेरि रिमेक भएर नयाँ भर्जनमा आएको छ, त्यही माथि पनि वर्षाजी र प्रियङ्काजीले नाच्नु भएको कस्तो राम्रो देखिएको, कस्तो राम्रो सुनिएको पनि थियो। कस्तो लाग्यो तपाईँलाई चाहिँ दुईटा गीत कम्पेयर गर्दा?
धेरै पछि लिरिक्स पनि सुन्न मजा आउने, हेर्न पनि मजा आउने, फेरि गुनगुनाउन पनि मन लाग्ने र सबैजना परिवारका मान्छेहरू मिलेर नाच्नु पनि मिल्ने खालको गीत आएकोले गर्दाखेरि सो मैले भन्दा पनि सबै अडियन्सले धेरै माया दिइ नै राख्नु भएको छ।
हो जस्तो लाग्छ मलाई। दर्शकसम्म पुर्याउने माध्यम पनि तपाईँहरू नै हो। त्यसका
नमस्ते सबैजनालाई। यो चाहिँ मेरो फर्स्ट टाइम फिल्म प्रडक्सनमा लागेको र योपालि चाहिँ म किन ढुक्क थिएँ भने प्रियङ्काले लिड गरेको हुनाले, प्रियङ्का र आयुष्मानले लिड गरेको हुनाले म एकदम ढुक्क थिएँ कि उहाँहरूले डेलिभर गर्नुहुन्छ। फुल कन्फिडेन्समा काम गरेका थिएँ। त्यही भएर अब तपाईँहरूले यो फिल्म हेरेपछि यसमा अलिकति जज गर्न सक्नुहुन्छ। अलिकति डिफ्रेन्ट छ, अलिकति युनिक छ। तपाईँहरूले एकचोटि हेर्नुहोस्।
धन्यवाद। आज हामीले कसैको नाम लिइराखेका छैनौँ, किनभने सबैको उत्तिकै योगदान छ, सबैको उत्तिकै माया छ। हाम्रो स्पोन्सर्सहरू, हाम्रो थिएटर पार्टनर, हाम्रो पब्लिसिटी पार्टनर जो जो हुनुहुन्छ जहाँ जहाँ सबैको नाम पछाडि लेखिएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ तपाईँहरू सिनेमा इन्जोय गर्नुहोला। निगमजी।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मैले नमस्कार भन्न चाहेँ। Thank you so much. यहाँहरूले पहिलो दिनदेखि यत्रो साथ दिनुभएको छ हाम्रो चलचित्रलाई र अब हेर्दा हेर्दै चलचित्र रिलिज पनि हुने बेला भइसकेको छ। अभियसली एकदमै एक्साइटेड छु, तर अलिअलि नर्भस पनि छु। पहिलो पटक हो। सो जसरी मैले पहिलोचोटि सिनेमा गर्दा एज अ कलाकार मलाई जस्तो फिल भइरहेको थियो, I think आज मलाई त्यस्तै नै फिल भइरहेको छ कि लाइक कस्तो अनटच्ड वाटर्स जस्तो, ओ my God अब के हुन्छ, मैले कस्तो गरेँ होला भन्ने। यसो धेरै सिकाइ पनि रह्यो, रमाइलो पनि भयो। थ्याङ्कफुली यस्तो राम्रो टिम छ मसँग। फर्स्ट अफ अल त एकदमै धन्यवाद दिन चाहन्छु to my husband, definitely always standing right next to me and producing this with me. The biggest thank you to Cabinet Dai for trusting my vision, my dream. हामीले एकचोटि उहाँलाई भेटेर कुराकानी गर्ने बित्तिकै नै उहाँ यस्तो एक्साइटेड भएर अन बोर्ड आउनुभयो and I couldn't have done this without you Dai. And of course to my brother, जसलाई फिल्म लाइनको बारेमा केही थाहा छैन, he doesn't even live here, तर अहिलेको समयमा कसरी हुन्छ आफ्नो काम मिलाएर आफ्नो घर छोडेर एक महिनाको लागि he's come here just to back me up and be a part of the film. So thank you so much to हाम्रो whole producing team. Definitely could not have done this without any one of you. र साथसाथै मेरो cast and crew, I think म एकदमै ब्लेस्ड छु कि यस्तो राम्रो कास्टसँग पहिलो चलचित्रमै काम गर्ने मौका पाएँ। जो जसलाई पहिलोचोटि सोचेको थिएँ कुन कुन रोलमा ए उहाँ सुहाउँछ होला भन्दा ठ्याक्क ठ्याक्क उहाँहरूले नै काम गरिदिनु भएको छ एक वचनमै। सो यो पक्कै पनि तपाईँहरूको माया आशीर्वाद हो and I hope I have made you proud. मैले सक्दो कोसिस चाहिँ गरेँ। Thank you. So just enjoy the film and thank you for being here.